हामी सबै नेपालीले यो ड्रिङ्कलाई दिनको एटलिस्ट एकचोटि आफ्नो टेस्ट अनुसार, आफूलाई चाहिने चाहे अनुसार विभिन्न टेस्टमा छ, त्यो पिउनु भयो भने पक्कै पनि तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनेछ।
यो किसिमको एउटा जुस इन्ट्रोड्युस गर्नु भनेको I think एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। र त्यस्तो चिजलाई चाहिँ अलिकति पैसा खर्च गर्दाखेरि पनि केही फरक पर्दैन नै जस्तो लाग्छ मलाई। अनि।
कुराहरू हामी खान्छौँ, तर त्यसले दिने फाइदा अथवा बेफाइदा दुवै कुरामा पनि जानकारी दिनुपर्छ जस्तो लागेको थियो। र त्यो जानकारीले र त्यो जानकारी सँगसँगै मलाई के भयो भने यो ब्रान्डसँग जोडिँदाखेरि मलाई अर्को किसिमको फाइदा पुग्छ होला लाग्यो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Ambassador हौँ भन्ने उद्घोष सहितको अब रिबन काट्ने काम। दयाहाङ राईजीले अब रिबन काट्ने कुरो आयो, वर्षाजीले त्यो बक्स खोल्ने कुरो आयो। के छ त्यो बक्समा? ल है, फोटोमा अनुहार सबैको राम्रो आउनु पर्यो। सरले फेरि यसो अनुहार देखाउनु पऱ्यो, सबैजना देखिनु पर्यो नि त। ल विशेष बेला हो। ल छोइदिनु, दयाजीले पनि छोइदिनु पर्यो डबल सीलाई। ल त्यो पनि ए अब त्यो बक्स पनि अब खोल्ने कुरा आयो। त्यो त डबल सीको त बोतल पनि पाइँदो रहेछ नि त स्पेसल, त्यो राख्ने होइन? ओ टी सर्ट पनि पाइन्छ। यो सेटको मूल्य चाहिँ कति पर्ने रहेछ भन्न मिल्छ? आज हामी सबैजना आएको छौँ, सबैलाई छ है क्या हो? हो ल दयाहाङ राईजीले भनिदिनु भयो, ब्रान्ड एम्बासडरले भनेपछि त्यो कुरा लागु हुन्छ। 1000 रुपियाँ, ए 1000बाट म बोला ल, मिलन सरकारले 1100मा किन्ने रे, 1200 सन्तोष भाइले। ल रमाइलो भयो। ल यो प्रडक्टको डिमान्ड यसै गरी हुँदै जाओस्, सर्वप्रिय बनोस्, 3 करोडले नेपालीले नै खोज्ने ड्रिङ्क्समा यो होस् र भिजिट नेपाल 2020लाई टार्गेट गरेर यो ड्रिङ्क्सलाई लन्च गरिएको हो। र यो संसारबाट आउने जो कोही पर्यटक हुन्छन् अथवा नेपाली स्वदेशी जो कसैले पनि खोज्ने इनर्जी ड्रिङ्क्समा, जुसमा चाहिँ यो डबल सी भिटामिन सी परोस्। जोरदार ताली। जुन लोकप्रियता दयाहाङ राईजी र वर्षाजीको छ, त्यो लोकप्रियता अब यो डबल सीले पनि प्राप्त गरोस्। धेरै धेरै शुभकामना। ल अब भने असली रूपमा सार्वजनिक गर्ने काम सकियो। अब फोटो, अर्को पनि फोटो खिच्नुपर्ने छ कुरो। अब त फेरि ड्रिङ्क्स पिउँदै गरेको फोटो खिच्नु परेन। ल सबैको हातमा ड्रिङ्क्स पुगोस् त। अब अतिथि महोदयहरू सबैजना त्यहाँ गएर ल सबैको हातमा फेरि एलिस भाइ पनि आऊ, एलिस पनि आऊ। ल एउटा ड्रिङ्क्स गल सबैले अब यो फोटोमा आउने गरी कसरी खिच्ने ल? ल त्यहाँबाट कुरो आओस् त। आर्यन कसरी खिच्दा ठिक हुन्छ? उभिनु पर्यो सबैजना, सबैजना उभिनु पर्यो। ल 6जना हाम्रो फाउन्डर डिरेक्टर पनि आउनुहोस्। ल अब यो पत्रकारिता क्षेत्रको प्रतिनिधित्व हुने गरी सबैभन्दा ब्युटिफुल लेडी वर्षा आऊ फोटोमा आऊ, यहाँ आउनु पर्यो क्या। तिमीलाई ड्रिङ्क्स हामी उपलब्ध गराउँछौँ, नआउने राखिदिइसक्यो। यहाँ तिम्रो फोटोको कुरा गरेँ। यति भाउ त कुनै कलाकारले खाँदैन थियो होला, तर यतिको पावर बढ्यो भनेको यो भिटामिन सी खारै हो। गुड। ल जहीँ कहीँ चियर्स भन्दाखेरि चाहिँ यो डबल सी आओस् क्या।
न त मापसीको टेन्सन न त केही टेन्सन, स्वास्थ्य पनि राम्रो हुने। त्यही भएर सबैको हातमा सधैँ होस् डबल सी। Thank you, धेरै धेरै धन्यवाद। हस्, अब मैले डबल सीको बारेमा जे जति जाने बुझेँ भने, अब डबल सीको बारेमा विशेष जान्नुहुने व्यक्तित्व जो रमेश लामाजी हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु। अब यो
Good afternoon to all. यहाँ उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि र ब्रान्ड एम्बेसडर दयाहाङ राईज्यू तथा वर्षा शिवाकोटीज्यू, त्यसै गरी हाम्रै साथमा अर्का प्यारो मित्र तथा पत्रकार महोदय अशोक प्यासी राईज्यू, त्यस्तै मिस मङ्गोल 2018 झामुङ शेर्पाज्यू, साथै हाम्रो चर्चित निर्देशक मिलन चाहन्छु र उपस्थित सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब सबैभन्दा पहिले कुरा गर्नु पर्दाखेरि अब डबल सी के हो त भन्ने पहिलो प्रश्न तेर्सिन्छ। डबल सी भिटामिन सी युक्त थाइल्यान्डमा अत्याधिक रूपमा बिक्री हुने चाहिँ एउटा जुस हो, जुन रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्रणालीले तपाईँ हरू सामु चाहिँ सार्वजनिक गरिएको छ। र त्यसै गरेर दोस्रो प्रश्नमा के आउँछ भन्दाखेरि तपाईँहरूले देखि नै सक्नुभयो कि यो चाहिँ सिसीको बोतलमा छ। किन छ त? सबैलाई चासोको विषय। अब हामीले सक्न त फेरि क्यानमा पनि ल्याउन सक्थ्यौँ, अनि हामीले यो कागजको प्याकमा पनि ल्याउन सक्थ्यौँ, तर किन why it is in glass bottle भनेर भन्नुपर्दाखेरि ग्लास बोतलमा जुस यो राखिँदाखेरि चाहिँ भिटामिन सी चाहिँ प्रिजर्भ हुने भयो, संरक्षण हुने भयो। तर क्यानको प्रोसेसिङमा चाहिँ हिट जेनेरेट भएर चाहिँ भिटामिन सीलाई टोटल्ली नष्ट पारिदिँदो रहेछ। हेर्नुहोस् है। त्यसैले हाम्रो कम्पनीको पहिलो मोटिभ भनेको there is no compromise on consumer health. We are here to create a healthy society. हामीले कुनै पनि सम्झौता गरेनौँ, उपभोगकर्ताको स्वास्थ्यमा हामीले कुनै पनि रूपमा सम्झौता गरेनौँ। त्यसैले प्रचुर मात्रामा भिटामिन सी, अर्थात् यसमा तपाईँले हेर्नुभयो भने 120 mg चाहिँ भिटामिन सी तपाईँले पाउनुहुन्छ, जुन डेली डोज नर्मली क्यालकुलेट गर्दाखेरि 60 mg चाहिँ हामीले शरीरलाई चाहिँ प्रदान गर्नुपर्ने हो। तर भिटामिन सी भनेको शरीरले चाहिँ उत्पादन गर्न सकिँदैन। त्यसैले भिटामिन सी पाउने नै तपाईँले जुस अथवा खाद्य पदार्थ चाहिँ सेवन गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरा फाइदै फाइदा, भिटामिन सी को फाइदा। अब हामीले त गुगल त गऱ्यौँ, गुगल गर्दा सरर निस्किन्छ vitamin C, what is vitamin C, vitamin सीले के गर्छ, बेनिफिट्स के हो, ए फलाना तिलाना सबै निस्किन्छ। अब निस्केर के गर्ने, प्र्याक्टिकल पनि प्रुभ हुनु पर्यो। अनि हामीले यो भिटामिन सी बजारमा ल्याउनुभन्दा अगाडि हामी आफैले आफैमाथि पनि टेस्ट गऱ्यौँ। यसले अनुहारमा मुखमा खटिरा, जिब्रो खटिराहरू जुन भिटामिन सी को कमीले गर्दाखेरि आउने जति पनि खटिराहरू छ त्यसलाई चाहिँ निको पारेको चाहिँ हामीले पायो। त्यसैको फलस्वरूप चाहिँ आज रोमन सर यहाँ हुनुहुन्छ। रोमन सर कता हुनुहुन्छ? उहाँले हेर्नुहोस्। त्यसै गरेर हाम्रो थिर सर पनि यतै हुनुहुन्छ होला। थिर सर भइरह्यो, ओके, थिर सर त्यही हुनुहुन्छ। हाम्रो यो सबै जुसको सबै कार्यभारहरू सबै उहाँले नै गर्ने हो, ल्याउनेदेखि लिएर सबै उहाँले पनि प्र्याक्टिकली टेस्ट गर्यौँ, हामीले पनि टेस्ट गऱ्यौँ र यो चाहिँ प्रमाणित भयो, हो रहेछ है, भिटामिन सी चाहिँ टोटल्ली हामीलाई चाहिँ चाहिने हो, यसले चाहिँ यो फलानु फलानु काम गर्छ है भन्ने हिसाबले गर्यौँ। अब त्यसमा पनि पहिलो कुरा के गर्दो रहेछ भन्दाखेरि अब यसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने। हेर्नुहोस् है, अब एकातर्फीबाट यसो हेर्नु भने यस्तो जाडोमा यिनीहरूले के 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 कम्पनी रहेछ यो, जाडोमा जुस लन्छ, ल खतम भएन बर्बाद, सबैको प्रश्न। तर यसले के गर्दो रहेछ भन्दाखेरि प्रतिरक्षा प्रणाली मजबुत बनाउने हुनाले तपाईँले जाडोमा यदि रुगा खोकीबाट पनि तपाईँ चाहिँ ग्रसित हुनुहुन्छ भने यसलाई पिउनुहोस्, तपाईँको रुगा बिग्रन दिँदैन। भोलि चिसो बिग्रे त निमोनिया तुरुन्त भइहाल्छ, त्यो पनि यसले चाहिँ नदिने भयो।
अर्कोतर्फमा अब यसले स्किनको डिफेन्स सिस्टमलाई बहुतै राम्रो गर्ने भयो। हेर्नुहोस् है, भनेपछि सौन्दर्य त कसलाई मन पर्दैन र, चाहे केटा होस् चाहे केटी होस् सबैलाई मनपर्छ, यसले त्यो पनि गर्ने भयो। अनि अर्को हदमा यसले चाहिँ हाई ब्लड प्रेसर अनि लो ब्लड प्रेसर दुईटैलाई, हाईलाई पनि नियन्त्रणमा राख्ने, लो रहेछ भने पनि त्यसलाई ब्यालेन्स गरिदिने। हेर्नुहोस् है, भनेपछि अब ब्लड प्रेसर भन्ने बित्तिकै हामीलाई नर्मली मुटुको रोगसँग त अलिक त्यो चाहिँ एकदमै के छ, सम्बन्धित छ। अब यसले मुटुको रोगलाई पनि तपाईँले यदि आर्टिकल हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ, भिटामिन सीले मुटुको रोग पुरै रोकथाम चाहिँ गर्दैन, तर मुटुको रोगको सम्भावना यसले चाहिँ एकदम न्यून पार्दछ। हेर्नुहोस् है। अनि इन एडिसन अर्को एउटा रिसर्चले चाहिँ के पनि पत्ता लगायो भन्दाखेरि भिटामिन सी भनेको चाहिँ स्ट्रेस बस्टर हो है। यसले मनुष्यको जति पनि साइकोलोजिकल र फिजिकल इफेक्ट्सहरू छ त्यो स्ट्रेसको कारणले मनुष्यमा जुन देखा पर्छ त्यसलाई चाहिँ यसले चाहिँ हटाउने काम गर्दो रहेछ। हेर्नुहोस्, त्यता पनि भयो। अनि अर्को कुरा महिलाहरूको लागि एकदमै राम्रो, यसले चाहिँ एन्टी एजिङको रूपमा पनि काम गर्दो रहेछ। हेर्नुहोस् है, छिटो बुढी नहुने भयो यदि नियमित सेवा गर्ने हो भने। भनेपछि सौन्दर्यलाई त टोटली यसले चाहिँ निखार्ने काम गर्दछ। त्यही भएको हुनाले हामीले यो रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्रणालीले यो जुसलाई तपाईँहरूमा आज ल्याएका छौँ। र इन कन्क्लुजन म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि यसलाई प्रयोग गर्नुहोस् र त्यसपछि यसको रिजल्ट हेर्नुहोस्। र अन्तमा के भन्छु भन्दाखेरि डबल सी 200% भिटामिन सी, एक पटकको टेस्ट सधैँको बेस्ट। धन्यवाद।
कस्तो राम्रो कुरा गर्नुभयो रमेशजीले, एकचोटिको टेस्ट सधैँको बेस्ट, यही नै होस्। अब यति धेरै कामहरू रहेछन्, फेरि पनि यो कामको कुरा मलाई प्रस्ट्याउँ भन्ने लाग्यो। प्रतिरक्षा प्रणाली मजबुत हुने, सौन्दर्यलाई निखार्ने तथा चाउरीपनलाई कमी गर्ने, रक्तचाप नियन्त्रण गर्ने, हाई ब्लड प्रेसर र लो दुईटैलाई काम गर्यो, मुटुको रोगलाई न्यून पार्ने, मोटोपन घटाउने, क्यान्सरको सम्भावनालाई पनि कमी गर्ने र तनाव मुक्त पार्ने यो भिटामिन सी को काम रहेछ। अब मैले कार्यक्रम सुरुदेखि तपाईँलाई छोटो छोटो भनिरहेको थिएँ, अब बोल्ने धेरै हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला। देख्दाखेरि सबैको मनमा केही भनौँ भन्ने छ, बोलौँ भन्ने पनि छ, तर सबैको चाह शुभकामना दिउँ भन्ने हो, राम्रो होस्, भिटामिन सीले राम्रो गरोस्, यो प्रडक्टले राम्रो गरोस् भन्ने हिसाबमा हो। र उहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै एकचोटि जोरदार ताली, सबैको भावना यही हो भन्ने मैले बुझेँ। तर पनि अब यी भन्दै गर्दाखेरि, यी कुराहरू आउँदै गर्दाखेरि पनि मैले मेरो बेस्ट फ्रेन्ड, लोकप्रिय निर्देशक जो भर्सटाइल हुनुहुन्छ मिलन च्याम्सीलाई बोलाइन भनेदेखि फेरि गाह्रो हुन्छ। कारण किन भन्दा मलाई आयोजकबाटै कुरो आएको छ, डाइरेक्टर साहबका कुरा के त भन्ने कुरा। किन भन्दा भोलि फिल्म ठुलो टिम, जम्बो टिम, देश विदेश सुटिङमा जानुपर्छ भनेपछि यदि उहाँको तर्फबाट मात्रै पनि पहल भएर मैले मेरा जति पनि प्राविधिक छन् अथवा कलाकार छन् उनीहरूलाई जतिखेर पनि फ्रेस बनाउनका लागि कुनै पनि बेला कुनै पनि अवस्थामा स्ट्यान्ड बाई राख्नका लागि चाहिँ मैले यो भिटामिन सी दिने गरेको छु, दिनमा एक बोतल भनेर मात्रै पनि भनिदिने कुरा आयो र खाएर साँच्चीकै त्यो उपलब्धि देख्यो भने त योभन्दा ठुलो विज्ञापन अरू हुने त केही छैन, होइन? भनेपछि अब त्यो मनमा भावना पनि होला केही भनौँ भन्ने हिसाबमा, सहकार्यका कुरामा अरू कुरा पनि जोडेर आउला। त्यही भएर अबका लागि भने शुभकामना शुभेच्छा स्वरूप आफ्ना कुरा छोटो रूपमा राख्नका लागि म मिलन च्याम्सीलाई आग्रह गर्छु।
धन्यवाद। सबैजनालाई नमस्कार। ड्यासमा आसन रहनुभएका उपस्थित, यो फुल हटाउनु पर्यो, यो त फेरि जोड्या रहेछ नि त। मेरो कुरा छोटो छ। अतिथि, प्रमुख अतिथिज्यूहरू, कलाकारजी, ठिक छ, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, पत्रकार साथीहरू, आजको यस कार्यक्रमको प्रमुख 6 जना नायक जो हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै हार्दिक बधाई। यति राम्रो ड्रिङ्क्स ल्याइदिनु भयो।
जापान जाँदाखेरि मैले यो किसिमको ड्रिङ्क देख्दाखेरि नेपालमा पनि यो किसिमको ड्रिङ्क आइदिएदेखि हेल्थलाई एकदमै राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ। ठ्याक्कै यो ड्रिङ्क चाहिँ नि इन्ट्रोड्युस भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मानिसको जीवनमा स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र हामीले चाहिँ नि सम्पूर्ण नेपालीहरूले यो ड्रिङ्क नेपाली बजारमा पाउनु भनेको हामी आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ। मैले आफूलाई चाहिँ स्वयं एकदमै भाग्यमानी ठानेको छु। विगत केही दिन अगाडि मैले यो ड्रिङ्क टेस्ट गर्ने मौका पाएको थिएँ। आजसम्म मैले झन्डै 5-6 वटा जति खाएँ होला। हामी नेपालीहरूलाई ब्लड टेस्ट गर्दाखेरि, यो होल बडी चेकअप गर्दाखेरि प्रायः जसो भिटामिन सी को कमी भएको पाउँछु। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। मेरो पनि यो हात एकदमै झमझमाउने जस्तो खालको चाहिँ प्रब्लम भइरहेको थियो। जबदेखि मैले यो ड्रिङ्क खान सुरु गरेँ अहिले एकदमै त्यो चाहिँ एकदमै लेस हुँदै गइरहेछ, भनेको मतलब राम्रो हुँदै गइरहेछ। पक्कै पनि यो ड्रिङ्कको मैले रिसर्च गरेको छु, गुगलमा पनि गएर रिसर्च गरेको छु। डेफिनेटली यसको धेरै फाइदाहरू छन् एउटै ड्रिङ्कबाट। र यसलाई ड्रिङ्क त छँदैछ, ड्रिङ्कबाट हामीले इन्जोय गर्छौँ, त्यो माथि पनि यसलाई हामीले मेडिसिनको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै नबोलौँ, फेरि पनि छजना नायकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँ ब्याङ्ककबाट यहाँसम्म यो ड्रिङ्क ल्याइदिनु भयो। हामी सबै नेपालीले यो ड्रिङ्कलाई दिनको एटलिस्ट एकचोटि आफ्नो टेस्ट अनुसार, आफूलाई चाहिने चाहे अनुसार विभिन्न टेस्टमा छ त्यो पिउनु भयो भने पक्कै पनि तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनेछ। Thank you so much.
धेरै धेरै धन्यवाद मिलन च्याम्सेलाई। अब यो भिटामिन सीसँग सम्बन्धित रहेर हेल्थ को लागि विशेष रूपमा तयार भएको यो ड्रिङ्क्सको कुरो आयो। मैले सोधेको प्रश्नको उत्तरै आएन। तपाईँ आफ्नो क्रुलाई अथवा आफ्नो टिमलाई खुसी बनाउनलाई अथवा जोस जागर बढाउनलाई अनेकन एक्टिभिटिज गराउनुहुन्छ, अनेकन काम गर्नुहुन्छ। अब म यो भिटामिन सी त्यहाँ पनि लान्छु भनेर भन्दै आए के जान्थ्यो? ए ओके, ल कुरो आयो यो भिटामिन सी को यो अब जुन कुरो आयो, अब यो मान्छेलाई जुन ताजगी ल्याउने, फ्रेस गराउने, अब विभिन्न किसिमका रोगहरूबाट बचाउने यस्ता किसिमका उपलब्धिका कुराहरू आइसके पछाडि चलचित्र क्षेत्रबाट नै यो क्षेत्रबाट नै सुरुवात गर्ने कुरा हो। किन भन्दा यसको जो ब्रान्ड एम्बासडर हुनुहुन्छ, जो नेपाली चलचित्रको लोकप्रिय व्यक्ति हुनुहुन्छ, यीबाट पनि थाहा भयो। त्यहाँमाथि अब निर्देशकज्यू टिमबाट कुरा आइसकिसक्यो। हस्, ए हिसाब किताब मिल्न बाँकी त छैन नि हजुरको? ए हस्, कहिलेकाहीँ फेरि फ्याट्ट बोलिदिने बाटो भएर बोलिन्छ, हिसाब किताब नमिलिरहेको बेलामा पनि फेरि जबरजस्ती अँ भन्नुपर्ने हुन्छ, फेरि झुटो समाचार जस्तो नि हुन्छ। त्यस्तो होइन रहेछ, सब मिलिसकेको कुरो छ। अबका लागि म वर्षाजीलाई आग्रह गर्छु, तपाईँ ब्रान्ड एम्बासडर अब यो भिटामिन सी को अथवा यो डबल सी को उहाँको विचार बुझ्नुपर्छ। माइक के लग्थ्यो? हस्, सबै क्यामेराले भ्याउँछ त्यहाँ, तपाईँ पनि भ्याउनुहुन्छ? हस्, ल,
Thank you so much दाइ। सर्वप्रथम त नमस्कार उपस्थित सबैजनालाई, आइदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। अब यो भिटामिन सी को बारेमा sorry double C, vitamin C double C मैले बुझेको अनुसार भिटामिन जति प्राप्त हुन्छ त्योभन्दा डबल यसमा छ भन्ने कुरा पनि हो होइन, त्यही भएर पनि डबल सी भन्ने जस्तो कुरा छ, 200% भिटामिन भनिएको छ। मैले पनि केही दिन अगाडि टेस्ट गर्न पाएको थिएँ अनि एकदमै टेस्ट पनि एकदमै राम्रो छ यसको। अनि अब यसको फाइदाहरू त सबै सुनिसक्नुभयो हजुरहरूले, स्पेसली हेल्थ कन्सियस, हामी हेल्थ कन्सियस मान्छे अहिले त म्याक्सिमम् सबैजना हेल्थमा एकदमै धेरै कन्सियस भएको देखिन्छ, वर्कआउट गरिन्छ, खानामा धेरै ध्यान दिइन्छ। यस्तो टाइममा यो किसिमको एउटा जुस इन्ट्रोड्युस गर्नु भनेको I think एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। र त्यस्तो चिजलाई चाहिँ अलिकति पैसा खर्च गर्दाखेरि पनि केही फरक पर्दैन नै जस्तो लाग्छ मलाई। अनि एउटा राम्रो प्रडक्टमा एज अ ब्रान्ड एम्बेसेडर आबद्ध गराइदिनु भयो टिमलाई एकदमै धेरै धन्यवाद। साथी लगायत जो पनि हुनुहुन्छ, एकदमै यसको अब जति पनि हामीले गर्न सक्ने हाम्रो साइडबाट प्रचार प्रसार एउटा जति सक्दो सपोर्ट हामीले गर्नुपर्छ। एज एन ब्रान्ड एम्बेसेडर जुन रोल हुन्छ त्यो हामी एकदमै राम्रोसँग गर्छौँ भन्ने लागेको छ। सो त्यही नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद वर्षाजीलाई। अबका लागि दयाहाङजी, यहाँको कुरा।
धन्यवाद प्रस्ताव। यस कार्यक्रमका सभाध्यक्षज्यू अनि डाँसमा आसीन अतिथिज्यूहरू, साथी वर्षा, यो डबल सीको बारेमा धेरै कुरा जानकारी आइसकेको छ, मैले त्यति भनिरहनु पर्दैन होला। बाँकी वर्षाले पनि भनिहाल्यो यसको टेस्ट अथवा यसको फाइदाका कुराहरूमा। मेरो पनि कुरा त्यही हो। म चाहिँ त्यो भनौँ न पिउने अथवा खाने वस्तुसँग पहिलोपटक जोडिएको छु। मतलब कि हामी खाना खाँदा अथवा अरू हेल्थसँग जोडिएको धेरै कुराहरू हुन्छ अनि यससँग मैले पनि धेरै भनौँ न पहिला अनभिज्ञ थिएँ, उहाँहरूबाटै जानकारी लिएँ यो चाहिँ नि कस्तो अवस्थामा छ, नेपालको कानुनसँगको कुरा, अरू अरू कुराहरू पनि हुन्छ। हरेक कुराहरू हामी खान्छौँ तर त्यसले दिने फाइदा अथवा बेफाइदा दुवै कुरामा पनि जानकारी लिनुपर्छ जस्तो लागेको थियो। र त्यो जानकारी लिएँ र त्यो जानकारी सँगसँगै मलाई के भयो भने यो ब्रान्डसँग जोडिँदाखेरि मलाई अर्को किसिमको फाइदा पुग्छ होला लाग्यो। र त्यति मात्रै होइन, तपाईँ हामी सबै यसरी यो जुन डबल सी छ यसलाई प्रयोग गर्दाखेरि हामी सबैलाई एक किसिमको फाइदा त हुन्छ नै होला, मलाई यस्तो लागेको छ। विशेष गरेर तपाईँहरू सबैलाई धन्यवाद कि हामीलाई वर्ष मलाई यो डबल सीको लागि एउटा सहकार्य गर्ने मौका दिनुभयो र आउँदा दिनहरूमा यसलाई हामीले अझै हामीसँग नभएका ज्ञानहरू पनि बटुल्दै छलफल गर्दै तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरू मार्फत पनि प्रतिक्रिया लिँदै यसलाई कहाँ कसरी बजारसम्म पुर्याउने अथवा यसको प्रवर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने ठाउँमा हामी लागि पर्नेछौँ। यो उपस्थितिको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नयाँजीलाई। र अब तपाईँहरू यो ब्रान्डसँग जोडिनु भएको छ, यो ब्रान्डले लोकप्रियता पक्कै पनि कमाउनेछ। धेरै धेरै शुभकामना। Thank you. र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफ्ना कुराहरू राख्दै आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनका लागि म सभा अध्यक्ष सुरेश राईज्यूलाई आग्रह गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको प्रमुख अतिथि नायक दयाहाङ राईज्यू, अतिथि चलचित्रकर्मी नायिका वर्षाज्यू, चलचित्र निर्देशक मिलन सामज्यू र सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा मेरो नमस्ते। अनि हाम्रो रबिन इम्पोर्ट एक्सपोर्ट कम्पनीलाई हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष आज हाम्रो यो कार्यक्रमलाई भव्य बनाउन र सभ्य बनाउन तपाईँहरूको साथ सहयोग हामीले चाहिएको थियो र हाम्रो निमन्त्रणामा आइदिनु भयो, यसैमा हामीलाई गौरव छ। र म धेरै बोल्न चाहदिनँ। हाम्रो डबल सी एकचोटि लिनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद सुरेश राईज्यूलाई र यहाँहरूको उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।